सहमत गर्नुपर्ने हुन्छ, अलायन्स गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ नि हामीले चाहिँ नि पहिले माओवादी, कम्युनिस्ट पार्टी माओवादीसित गरेका थियौँ, तर उहाँसित भएर चल्न सकेन। त्यस पछाडि ओलीजीको पार्टी एमालेसित हाम्रो सङ्घ गठबन्धन सरकार चलेको छ। यसमा कुनै समस्याहरू त्यस्तो छैनन्। सानातिना समस्याहरू समाधान गर्न आयो भयो भने पनि हामी समाधान गर्न सक्छौँ, हामी छलफल गरेर समाधान गर्न सक्छौँ। त्यस कारण मलाई विश्वास के छ भने पुरा पुरा समय चाहिँ हामी यो चलाउनेछौँ र मलाई विश्वास छ यो पुरा पुरा चल्नेछ। केही कुराहरू चाहिँ नि आए पनि हामीहरू चाहिँ समस्या आयो भने हाम्रो चाहिँ कमिटीहरू बनेको छ, त्यो कमिटीले समाधान गर्दछ। अरू कुराको सम्बन्धमा सबै साथीभाइहरूले, पार्टीका साथीभाइहरूले अत्यन्त दिल खोलेर कुरा गर्नुभएको छ। त्यस कारण चाहिँ नि यो हाम्रो डेमोक्रेटिक पार्टी हो। त्यस कारण चाहिँ नि तपाईँहरूलाई मैले खोलिदिउँ भनेको, तपाईँ सबै यो पुरै खोल्नु भने मैले मिडिया लाइभ गरौँ यहाँ साथीहरू चाहिँ डराएको छन्, प्रायः छन्। लुक्ने कुरा चाहिँ बाहिर बोलिहाल्छ, यहाँ भएको नभएको कुरा बोलिदिन्छ यिनीहरूले। त्यस कारण त्योभन्दा म यो सुन भएको छैन। त्यस कारण अबदेखि दोस्रो पल्ट चाहिँ नि लाइभ गर्ने हो। त्यस कारण चाहिँ त्यो कुरालाई यहाँभित्र कुरा वास्तविकता आओस् बाहिर। त्यस कारण चाहिँ हामीले यही गर्ने लाइभ गर्ने ठिक हुन्छ हो। सबै साथीहरूलाई लाइभ गर्ने इच्छा पनि छ, राम्रो बोल्छ सबै साथी, म बाहेक सबै राम्रो बोल्ने साथीहरू छन्। त्यस कारण चाहिँ सबैलाई लाइभ पनि बोल्ने इच्छा पनि छ, इच्छा लाइभ राम्रो पनि हो। त्यस कारण धेरै धेरै धन्यवाद। अब तपाईँहरू चाहिँ।